चारैजनालाई स्वागत छ।
धन्यवाद सम्पूर्ण दर्शकहरूमा।
अनि सर, अब यो जेठ 7 गते जुन एउटा चाहिँ गाइनो सम्बन्धी तपाईँको अपरेसन गर्ने क्रममा डाक्टरबाट लापरवाही भएको छ, यो अस्ति रिपोर्टर्स क्लबमा पनि यसको बारेमा एउटा चाहिँ तपाईँहरूले मिटिङ गर्नुभयो, मिडियालाई राखेर सार्वजनिक गर्नुभयो र आज यो विषयमा हामी फेरि कुराकानी गर्न गइरहेका छौँ। र यो घटना घटे पश्चात उहाँको अहिले अवस्था कस्तो छ होइन, उहाँ चाहिँ डोल्मा खतानी नाम भन्नुभयो, उहाँको अवस्था कस्तो छ र अहिले यो प्रोसेस कहाँ गइरहेको छ भन्ने विषयमा हामी कुराकानी गर्दैछौँ। सुरुमा चाहिँ उहाँको दाइसँग कुराकानी गर्छौँ। दाइ, यसको बारेमा खोलिदिनु होला।
नमस्कार, म सगरमाथा आरी विजय घिमिरे। जुन सोलुखुम्बु जिल्ला मेरो घर र मेरो बहिनी डोमा घतानीमाथि जुन सामुदायिक हस्पिटल फाप्लु हस्पिटलले जुन खालको लापरवाही गर्यो, लापरवाही गर्दै गर्दाखेरि त्यहाँ बच्चा जन्माउनु जानुभयो, बच्चा जन्मिने क्रममा उहाँहरूले त्यही भित्र बच्चा निकाल्नुभयो, त्यही भित्र ठुलो टालो त्यही छोडिदिनु भयो र उहाँ अहिलेको अवस्थामा अन्तिम अवस्थामा हुनुहुन्छ। र उहाँको एउटा इतिहासमा यति बेला यो विश्वमा पहिलो पनि हुनसक्छ। यो म भन्छु कि यस्तो एउटा बच्चा जन्मिँदाखेरि 7 चोटि अपरेसन, एउटा बच्चा जन्मिँदै गर्दाखेरि 25 लाख खर्च, यो इतिहासको पहिलो घटना हो दाजुभाइ दिदीबहिनीहरू। किनकि यो हस्पिटलको जुन दिलीप कुमार शाह र त्यहाँका सानी शेर्पा लगायतका त्यहाँका टिमले एउटा चाहिँ गरिब फ्यामिलीमाथि यस्तो खालको लापरवाही गरेको छ र यस्तो खालको लापरवाही धेरैवटा तपाईँको चाहिँ हामीले हस्पिटलहरूमा पनि सुनेको थियौँ, तर यसपालि हाम्रै घर हाम्रै फ्यामिलीभित्र यो घटना भएको छ। दाजुभाइ दिदीबहिनीहरू, एकचोटि ती नक्कली डक्टरहरूले यति त्यो अपरेसन गर्दै गर्दाखेरि त्यस्ता नक्कली डक्टरलाई किन लाइसेन्स दिएर सरकारले पठाइरहेको छ? एउटा सामुदायिक सोलुखुम्बु जिल्लामा भएका एउटा हस्पिटल मात्रै छ, ती हस्पिटलमा त्यस्ता नक्कली डक्टर सरकारले किन पठायो? यति त्यो नक्कली डक्टर थिएन भने, ती नक्कली नर्सहरू थिएन भने यति उहाँहरूले राम्रो काम गर्नुहुन्थ्यो नि त, किन त्यो लापरवाही भयो? आज गएर एउटा त्यही समुदायमा एउटा चाहिँ त्यो सोलुखुम्बु जिल्लाका कुनै राजनीतिक दल, कुनै चाहिँ करोडपति कुनै समुदायमा मान्छेहरू त्यो ठाउँमा गइदिएको भए उहाँलाई सम्मानको साथमा उहाँको अपरेसन हुन्थ्यो होला सायद। एउटा गरिब फ्यामिली भएको कारणले गर्दाखेरि उहाँहरूले हतार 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 गर्नुभयो, लास्टमा गएर त्यहीँ छोडिदिनु भयो। म तपाईँहरूलाई देखाउन चाहन्छु दाजुभाइ दिदीबहिनीहरू, जति पनि यो युट्युब च्यानल तपाईँको मिडियाबाट हेरेर बस्नु भएको छ, म यहाँबाट उहाँ जुनको उहाँको के त्यो पेटभित्र कत्रो कपडा छोडिदिनु भएको थियो, त्यहाँको डक्टरहरूको कतिसम्म लापरवाही थियो, म तपाईँहरूलाई प्रत्यक्ष यो भित्रको म यो टालो देखाउन चाहन्छु दाजुभाइ दिदीबहिनीहरू। किनकि यो टालो सानो छैन, हेर्नुहोस् यति ठुलो टालो यसरी छोड्नु के मिल्छ त? हेर्नुहोस् यति ठुलो टालो छ, यो टालो उहाँले 7 महिनासम्म उहाँको पेटभित्र राख्नुभयो। कुनै पनि मानव जातिमा मानवको शरीरभित्र एउटा सानो मात्र एउटा केस पस्यो भने कतिसम्म असर गर्छ पक्कै पनि, हो कि होइन भन्नुहोस्। आज गएर यत्रो ठुलो कपडा उहाँको शरीरभित्र बसेको छ। उहाँको जुन स्तूपा हस्पिटलबाट यो निकालिएको छ, स्तूपा हस्पिटलले पनि ठुलो लापरवाही गरेको छ। स्तूपा हस्पिटलले किनकि म भन्न चाहन्छु कि अगाडि भन्नुभयो अपरेसन गर्नको लागि 35,000 भए पुरा पुग्छ भनेर भन्नुभयो, लास्टमा उहाँहरूले त्यही 5-6 चोटि अपरेसन गरेर उहाँहरूले केही नभएकन उहाँ पीडितको 15 लाखसम्म ती हस्पिटलहरूले लिनुभएको छ। किन यसरी उहाँहरूको एउटा गरिबका पैसाहरू यसरी लापरवाही गर्यो? अगाडि चाहिँ 35,000मा पुग्छ भनेर पछाडि उहाँले 14-15 लाख कसरी लिनुभयो? त्यो पैसा हामीलाई फिर्ता गर्नुपर्छ, मेरो बहिनीको पैसा फिर्ता लिनुपर्छ। यो एकजनाको मात्रै समस्या होइन दाजुभाइ दिदीबहिनीहरू। आज गएर यो आवाज उठाउँदै गर्दाखेरि सिङ्गो यो 3.5 करोड नेपालीको यो समस्या हो, यसमा सबैजनाले साथ दिनुपर्छ म भन्न चाहन्छु। आउने दिनहरूमा ती डक्टरहरूले अपरेसन गर्दैछ भने यस्तो गलत र यस्तो कपडाहरू, यस्ता ठुल्ठुला कैँचीहरू छोड्ने काम तपाईँले बन्द गर्नुहोस्। यदि तपाईँ नक्कली डक्टर हो भने तपाईँ त्यो हस्पिटल गएर ती गरिबको अपरेसन गर्ने, उपचार गर्ने काम बन्द गर्नुहोस्। र सरकारलाई म भन्न चाहन्छु यस्ता अपराधी डक्टरहरूको लाइसेन्स खारेज गर्नुपर्छ। यिनीहरूलाई ती हस्पिटलमा होइन, यिनीहरूले यति गलत गरिसकेपछि यिनीहरूलाई बाँदर खेद्नको लागि जङ्गलमा खेद्नु पर्छ म भन्न चाहन्छु। र उहाँको जति पनि लागेको अहिलेसम्मको खर्च छ र उहाँको सम्पूर्ण क्षतिपूर्ति उहाँले बेहोर्नुपर्छ। ती अपराधीहरूलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ भन्दै म पक्कै पनि बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद।
यसै गरी डोमा खतानी उहाँको श्रीमान हुनुहुन्छ यहाँ, उहाँको अहिले अवस्था के छ अलिकति यो विषयमा राखिदिनु होला। र एकदमै दुःखद लाग्दो कुरा र यो घटना यस्तो लापरवाही खालको घटना यो संसारमै पहिलो हुनुपर्छ कि डाक्टरबाट यस्तो लापरवाही घटना हामी एउटा संवेदनशील भयो र सुन्ने मान्छेहरू पनि एउटा एक्साइटेड भएको छ कि यो घटना यो संसारमै एउटा हुनुपर्छ। र यो अहिले अवस्था कस्तो अवस्थामा हुनुहुन्छ र उहाँ अहिले कुन अवस्थामा हुनुहुन्छ भनेर उहाँको श्रीमान डोमा खातिनीको श्रीमान हुनुहुन्छ, उहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद दिन चाहन्छु। र हाम्रा दाइ मिन बुढाथोकी दाई र विजय दाई, मान दाईलाई धेरै धेरै धन्यवाद र हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। र मेरो श्रीमतीको अवस्था अहिले एकदमै नाजुकै छ भनौँ न, होइन। डक्टरको सानो लापरवाहीले गर्दाखेरि धेरै नै नाजुक छ। अब त्यो डक्टरको उसको श्रीमतीको पेटमा यो कपडा 6 महिनासम्म चाहिँ चिरेर उसको हालिदियो भने कति कति चाहिँ यो पीडा हुन्छ र त अब त्यो उसको डक्टरको श्रीमतीको पेटमा त्यो कपडा 6 महिनासम्म राखेर अब म उपचार गर्नु तयार छु। अब त्यो सबै सानो मिस्टेकले गर्दाखेरि यत्रो ठुलो मैले गल्ती भोग्नु पऱ्यो। अब डक्टरको गल्तीले गर्दा उसले गल्ती गर्यो, अब मैले भोग्नु परेको छ। अब त्यो डक्टरलाई चाहिँ एकदम कानुन दायरामा ल्याएर एकदम नेपाल सरकारले पनि कडाभन्दा कडा सजाय दिएर र क्षतिपूर्ति चाहिँ दिनुपर्छ र आउने दिनहरूमा खर्चहरू सबै उसले बेहोर्न नेपाल सरकारले यही आग्रह गर्न चाहन्छु।
भनेपछि अहिले डोमा दिदीको अवस्था कस्तो छ?
अहिले नाजुकै छ। अब 70 केजीको मान्छे अहिले 35 केजीमा झरेको छ। एकदमै अब हाडा छाला मात्रै छ। उसको जिउमा ब्लडहरू पनि एकदमै कम्ती भइरहेको छ अहिले। अब खाना जे खाए पनि यहाँ त्यो कोलेस्ट्रोल ब्यागबाट जान्छ। अब जे जस्तो पानी खायो त्यस्तै नै खोला बगे जस्तै गइरहेछ। अहिले अवस्था त नाजुकै छ भनौँ।
आदरणीय दर्शकवृन्द, उहाँको श्रीमान र उहाँको दाइले निरन्तर अभियान यो मिडियामा दिइरहनु भएको छ र यो यस्तो लापरवाही घटना नेपालमा पहिलोपटक भएको भन्दै हाम्रा सामाजिक अभियन्ताको रूपमा हाम्रो नयाँ सरहरू पनि आज हामीले भेटेका छौँ र हामीसँग मानव सर हुनुहुन्छ, मानव नेपाल सर, अलिकति यो विषयमा के छ कुरा राख्नु?
हजुर, धन्यवाद सम्पूर्ण यहाँ उपस्थित साथीहरूमा र पत्रकार साथीहरूमा। यो जुन केस छ अहिले जुन डोमा घतानी दिदीको, जसरी उहाँमाथि लापरवाही गरेर एउटा चाहिँ डाक्टर भएको, डाक्टर भनेको भगवानको रूप हुन्छ, मान्छेको अर्को जिन्दगी हुन्छ भन्ने कुरा चाहिँ जुन हामीले विश्वास गर्दै आएका छौँ, डाक्टरमाथि नै जुन प्रकारको हामीले विश्वास गरेका छौँ, किनकि डाक्टर भनेकै हाम्रो भगवान हो भन्ने चाहिँ हामीले बुझेर चाहिँ हरेक केसहरू कुराहरू चाहिँ हामी डाक्टरमाथि समावेश गर्छौँ र डाक्टरमाथिबाटै यसरी जुन प्रकारको लापरवाही भयो, एउटा चाहिँ त्यति ठुलो कपडा, एउटा सानो बाल, एउटा सानो कपालको रौँ हुन्छ, त्यो सानो पनि यदि कतै शरीरमा यदि हुन्छ भने कति असर पर्छ भने त्यति ठुलो कपडा एउटा चाहिँ त्यो प्रकारको रुमाल जुन उहाँको पेटभित्र छोडियो डोमा घतानी दिदीको पेटभित्र, त्यो एकदमै अन्याय र अत्याचार छ। र त्यस्ता डाक्टरहरूलाई के भन्छौँ भने हामी एकदमै तिनीहरूको लाइसेन्सलाई जलाएर तिनी डाक्टरहरूलाई चाहिँ सकेसम्म देश निकाला गर्नुपर्छ, होइन भने त्यस्ता डाक्टरहरूलाई चाहिँ एकदमै प्रतिबन्ध लगाउनुपर्छ र आगामी दिनहरूमा त्यस्ता डाक्टरहरूलाई डाक्टर भन्न मिल्दैन, जुत्ताको माला लगाएर चाहिँ हामीले साइड गर्नुपर्छ। किनकि अहिले हामीसँग सगरमाथा आरोही जुन नेपालको पहिलो व्यक्ति हुनुहुन्छ सगरमाथा आरोही गर्ने विजय घिमिरे हुनुहुन्छ र
लाइसेन्स जलाएर समस्या समाधान त हुन्न नि त।
होइन त्यो उहाँले नक्कली काम गर्नुभयो नि सर, किनकि भन्नु
लाइसेन्स खारेज एउटा प्रक्रिया हो। लाइसेन्स जलाएर त उसको न अर्को डुप्लिकेट अर्को लाइसेन्स पाइन्छ नि, प्रतिलिपि पाइन्छ नि।
होइन सर, कसैको जिन्दगीमाथि खेलेको छ। यदि त्यो डाक्टरले के भन्नुहुन्छ, यदि त्यो डाक्टरको श्रीमती हुन्थ्यो, त्यो डाक्टरको बहिनी हुन्थ्यो, त्यो डाक्टरको आमा हुन्थ्यो र यदि त्यहाँमाथि त्यसरी अन्याय र अत्याचार हुन्थ्यो भने त्यो डाक्टरले बुझ्ने थियो क्या। जोसुकै डाक्टर होस् त्यो डाक्टरलाई नै जलाउनुपर्छ, लाइसेन्स मात्रै होइन त्यो डाक्टरलाई नै जलाउनुपर्छ भन्न चाहन्छु म। र हामी जलाउँछौँ भने हाम्रो अभियान निरन्तर जारी छ। हाम्रो मिन्स बुढाथोकी सर, यसै गरी विजय घिमिरे सर लागि पर्नु भएको छ र हामी पनि लागि परेका छौँ।
त्यो डक्टर अहिले कहाँ छ?
यो केसलाई त्यो डाक्टर कहाँ छ भन्ने कुरा हामीले राम्रोसँग थाहा छ। नेपालगञ्जमा त्यो डाक्टर चाहिँ अहिले गएको छ भन्ने कुरा हामीले बुझेका
नेपालगञ्जमा हुनुहुन्छ।
डाक्टरको नाम भनिदिनु न, डाक्टर कुनको
छौँ।
दिलीप कुमार शाह।
कसको टिम हो?
दिलीप कुमार शाह त्यो डाक्टरको नाम हो, हामीले राम्रोसँग थाहा छ त्यो डाक्टरको विषयमा।
भनेपछि दिलीप कुमार शाह डाक्टरको टिमले चाहिँ लापरवाही गरेको।
त्यो डाक्टरले नै लापरवाही गरेको भन्छौँ हामी। म्यान डाक्टर भएर आएपछि त्यो डाक्टरले चाहिँ या आफूले नगरेपछि यसरी गर्नुपर्छ भनेर सल्लाह दिनुपर्छ, होइन भने चाहिँ एउटा डाक्टर जस्तो भगवानको रूप भएर डाक्टर भएर निस्किसकेपछि चाहिँ त्यो प्रकारको व्यवहार गर्न पाइँदैन। किनकि त्यो डाक्टरको यदि आमा बहिनी मैले पहिला पनि भनिसकेँ हुन्थ्यो भने उसलाई पीडा हुन्थ्यो र त्यो पीडा हामीलाई अहिले राम्रोसँग थाहा छ। त्यो डाक्टरलाई हामी कदापि छोड्ने छैनौँ, पानीको तालमा गए पनि हामी छोड्ने छैनौँ।
यसै गरी हाम्रो अर्को सर हुन्छ मिन बुढाथोकी सर, हजुरलाई स्वागत छ। यसको बारेमा के भन्न चाहनुहुन्छ?
हस् त, नमस्कार सम्पूर्णलाई। यसको विषयमा चाहिँ म निरन्तर रूपमा विगत 15-20 दिनदेखि यो गोमा घतानी विश्वकर्मा बहिनी, डोमा घतानी विश्वकर्मा बहिनीको यस केसलाई लिएर निरन्तर रूपमा हाम्रो विजय भाइ, म र उहाँ चाहिँ डोमाको श्रीमान हुनुहुन्छ र अहिले भन्नुपर्दाखेरि डोमाको श्रीमान हुनुहुन्छ। डोमाको श्रीमान चाहिँ यहाँ नेपालमा रोजगारी नपाएर भौतारिँदै साउदी कतारमा पुगेको मान्छे, उहाँको आज चाहिँ रोजगारी गुमेको छ र यो उहाँको चाहिँ एउटा डाक्टरको लापरवाहीको कारणले उहाँको मिसेसले भोग्नु परेको दुःख कष्ट अनि त्यसमाथि उहाँको परिवारले भोग्नु परेको कष्ट दुःख र टेन्सन, मानसिक तनावदेखि लिएर तपाईँको अनेक क्षति, उहाँको चाहिँ रोजगार गुमेको छ। उहाँले क्षतिपूर्ति पाउनुपर्छ। उहाँको दुईटा बच्चा छ, उहाँको दुईटा बच्चाको लालन पालन र पढाइको कुरा आउँछ र उहाँको मिसेस हुनुहुन्छ डोमा घतानी बहिनी, उहाँको चाहिँ उपचार अब चाहिँ राम्रोसँग अगाडि सरकारले जिम्मा लिनुपर्छ। त्यसकारण आज हामीले 4 दिन अगाडि मेडिकल काउन्सिलमा यो केस लगेर दर्ता गराइसकेका छौँ र आज हामी बिहान 10 बजेदेखि नै स्वास्थ्य मन्त्रालयमा गएर स्वास्थ्य मन्त्रालयमा सचिवसँग कुरा गऱ्यौँ। उहाँलाई चाहिँ सबै कागजपत्रहरू बुझाएर, बिल बुझाएर एउटा निवेदन दिएका छौँ। उहाँले चाहिँ हामीलाई एउटा भोलि एउटा जो राम्रो रेस्पोन्स दिनुभयो र भोलि चाहिँ वीर हस्पिटलमा चाहिँ नै उहाँको निःशुल्क उपचार सुरु गर्ने र भोलि बिहान चाहिँ लगेर भर्ना गर्ने भनेर उहाँले भनिदिइसक्नु भएको छ र आगामी दिनमा उहाँको उपचार चाहिँ निःशुल्क गराइने र उहाँलाई क्षतिपूर्ति दिलाइनेछ र चाहिँ नि अपराधीलाई जुन डाक्टरले गल्ती गरेको छ उहाँलाई चाहिँ कारबाही गरिनेछ भनेर उहाँले चाहिँ हामीलाई प्रतिबद्धता जनाइसक्नु भएको छ। र हामीले चाहिँ नि स्वास्थ्य मन्त्रीलाई नै भेट्यौँ। स्वास्थ्य मन्त्रीलाई भेटेर कुरो राख्दाखेरि स्वास्थ्य मन्त्रीज्यूले पनि एकदम सकारात्मक कुरा चाहिँ अगाडि ल्याउनु भएको छ र हामीलाई भन्नुभएको छ कि तपाईँहरू यहाँसम्म आउनुभयो, पीडितलाई हामी न्याय दिन्छौँ, उहाँको उपचार चाहिँ सुरु गराउँछौँ भोलिबाटै र उहाँको जति 25 लाखभन्दा माथि खर्च भइसकेको छ अलरेडी होइन। त्यसकारण चाहिँ उहाँहरूले पाएको दुःख कष्ट सबै त्यो जो डाक्टरले मिस्टेक गरेको छ उहाँलाई कारवाही गर्ने र उहाँको क्षतिपूर्ति दिलाउने र उहाँको चाहिँ नि आगामी अब हुने स्वास्थ्य उपचारको हामी जिम्मा लिन्छौँ र हामी न्याय।
यो एक सेयर पनि पक्कै पनि आवश्यकता हुन्छ हामीलाई। र आइन्दामा त्यो जति पनि डाक्टर नर्सहरू छन्, एकचोटि यो भिडियो हेर्दै गर्दाखेरि उनीहरूले अपरेसन एउटा बिरामीको गर्दैछ भने एकचोटि त्यसलाई सोच्ने बाध्य पनि बनाउनेछ। त्यसो हुनाले गर्दाखेरि सम्पूर्णले युट्युब च्यानल जति पनि मिडिया हेरेर बस्नुहुनेछन् दर्शकले पक्कै पनि सेयर गरेर सहयोग पुर्याउनु होला भन्दै म विजय घिमिरे बिदा माग्न चाहन्छु।
किनकि यो घटना अहिले जुन डोमा घतानी दिदीमाथि घटेको छ, यस्तै घटनाहरू भोलि तपाईँ हामीमाथि पनि घट्न सक्छ। यिनी डाक्टरहरूको लापरवाहीलाई यदि हामीले अहिले मध्यनजर गर्ने होइन, हामीले निहाल्ने होइन भने भोलि कसैमाथि पनि, तपाईँ हाम्रो आमा दिदी बहिनीहरूमाथि पनि यो घटना घट्न सक्छ। त्यही भएर चाहिँ हामीले एकदमै यो विषयमा विरोध गर्नुपर्छ, यस्ता डाक्टरहरूलाई बहिष्कार गर्नुपर्छ र यस्ता डाक्टरहरूलाई सिधा हामीले चाहिँ यो अन्याय र अत्याचारमाथि हामीले आवाज उठाउनुपर्छ भन्दै आज यहाँ उपस्थित सम्पूर्ण साथीहरू जसरी लागिराख्नु भएको छ र पत्रकार साथीहरूले जसरी दुनियाँ सामु यो चाहिँ एकदमै उहाँले चाहिँ आफ्नो यो इन्टरनेट माध्यम मार्फत र आफ्नो मिडिया मार्फत जसरी दुनियाँलाई यस्तो अन्याय र अत्याचार भइरहेको छ हाम्रो देशमा भनेर चाहिँ जसरी देखाइराख्नु भएको छ, उहाँहरूलाई पनि हृदयदेखि नै म सम्मान गर्न चाहन्छु। र सम्पूर्ण साथीहरू यहाँ उपस्थित हुनुहुन्छ, डोमा घतानी दिदीको आफ्नै श्रीमान पनि हुनुहुन्छ, यसै गरी विजय घिमिरे, मिन बुढाथोकी र म महान नेपालबाट पनि सम्पूर्ण साथीहरूलाई, यो मिडिया हेरेर बस्नुहुने साथीहरूलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु।